गाइस, म चाहिँ अब जङ्गलभित्र छिर्दैछु सल्लाहघारी, एन्ड यो कर्फोकतिरै हो। सो बाइक यहाँसम्म आयो है, अघि मैले देखाएँ। So we now walk into the wild. Bike चाहिँ नझर्ने नै रहेछ। सो जाउँ अगाडि, let's go into the jungle. So guys, अहिले चाहिँ म कर्फोकभित्रकै जङ्गलमा छु। यो सल्लाहघारी हो। यहाँ चाहिँ it's not like a tourist place, but तपाईँहरू आउँदै हुनुहुन्छ भने you can visit here होइन, किन एउटा जङ्गल छ यो सल्लाहै सल्लाहको। अनि त्यस पछाडि चाहिँ एकदमै अर्कै भाइब्स आउँछ कि, त्यसो एउटा भाइब्सलाई एउटा थकानलाई मेट्नको लागि चाहिँ यो ठाउँ राम्रो छ है। अब फेरि टुरिस्ट प्लेस हो होइन, यहाँ बसेर टिकटक भिडियो बनाउने भन्ने कुरा त अलिक कमै होला होइन, तर चाहिँ टु बी फेयर कर्फोक विद्यालय पनि घुम्नु। अनि त्यस पछाडि यता यसो झरौँ न, कस्तो शीतलता छ कि, मलाई चाहिँ मनपर्छ है। अनि मेरो लागि चाहिँ यो सल्लाहघारी चाहिँ एकदम नयाँ थियो, त्यही भएर चाहिँ धुपी घारी भनौँ न, सल्लाह धुपी what ever you call है। फेरि सल्लाह भनेर चाहिँ अर्को एउटा लाइनिङवाला सल्लाह हुन्छ नि, त्यो पनि हुन्छ। फेरि त्यो चाहिँ हुँदैन, साङ्लो टाइपको हुन्छ कि, हेर्नु न, ए एरिया हेर्नु है, आयो, ए यस्तो टाइपको सल्लाह हुन्छ यहाँ, एकदम अर्कै पिस टाइपको छ होइन। अनि त्यस पछाडि चाहिँ मैले कुटी डाँडा पनि भने, कुटी डाँडा पनि अथवा स्वामी पार्क पनि भने, त्यो पनि फेरि पिस एटेन्ड गर्नलाई छ। त्यो चाहिँ अब अलि धेरै टुरिज्म, त्यो चाहिँ टुरिज्म प्लेस हो। यो चाहिँ सलिट्युडवाला प्लेस हो, एकान्तसँग बस्नु मन लाग्यो नि यहाँ आउनु कि।
जान जान जान।
सो गाइज, अहिले चाहिँ मेरो साथीहरू, मेरो बन्धुहरू को को हुनुहुन्छ, सखा सखी होइन, अनि अहिले चाहिँ हामी चिया बगानमा आयौँ फाइनल्ली। करफोकबाट पनि हामीले चिया बगान चाहिँ, करफोक चाहिँ स्पेसल्ली चाहिँ धुपीको लागि थियो, धुपीबारीको लागि, धुपीघारीको लागि, धुपीको जङ्गलको लागि भने त्यहाँबाट अलिकति यता आइसके पछाडि एउटा चाहिँ चिया बगान देख्यौँ हामीले यहाँ चाहिँ। फाइनल्ली चियाबारीमा आइयो गाइस, चियाबारीमा आइयो है। चियाबारीमा कता जाने यता?
उकालो नि।
बिच्चा जाऊँ, केही हुन्न त्यहाँ बिच्चा?
घुमाइदिनु। के हुन्छ? के हुन्न, सर्प त हुन्छ नि।
सर्प सर्प बेरियो भने फेरि औडा नगर है, मार्दिनँ फेरि,
हो, सर्प त चियाबारीमा सर्प हुँदैन नि।
यस्तो औडा कुरा नगर है।
त्यस्तो जुत्ता लाउनु भएको छ केही हुँदैन।
आया टोक्यो, आया खाल्टो।
म त यहीँबाट खिच्छु ल।
अँ त्यहीँबाट खिच ल, यहाँबाट सुरु भयो होइन। सो गाइस फाइनल्ली चाहिँ चिया बगानमा आइयो है। चिया बगानमा चाहिँ यस्तो हरियाली छ कि ओ my God मात्रै हो है। अनि भाइले यसरी यसरी भित्रभित्र गयो भने सर्प हुन्छ भनेर गएको छैन। हेर्नु न यसरी फाँड्दै फाँड्दै जानु पर्यो। म हिँडेको बाटो त अहिले चिन्छु नि मैले। चिया बगान हेर्नु, चिया बगान बबाल ठाउँ त यहाँ जताततै। म चाहिँ चिया बगानमा छिरेर एउटा भिडियो बनाएको मात्रै हो है। बबालै छ ठाउँ। ओइ म त अल्झिएँ। गाइस निस्केको अब चिया बगान देख्नु भने हरियो हरियो फ्रेस फ्रेस देखेछ नि होइन, दामी देखेछ नि गाइस होइन। यहाँ सुतेको अरे भाइ, अनि बुटेमा हाँस्दिएको अरे पहिला यता। चापी त्यहीँ छ है, चापी त्यहीँ होइन बाइकको चापी। ओके बुटेमा हाँसेको अरे यता टेकेर। ए आमा। सो आजको यात्रामा सल्लाहघारीबाट यो पाठ सिकेँ कि भागिरहेको मनलाई, थाकिरहेको यो शरीरलाई चाहिँ कहिलेकाहीँ केही समय छुट्याएर एकान्तमा गएर बस्यो भने निकै नै आनन्दित हुने रहेछ, निकै निकै नै थकान मेटिने रहेछ। मनलाई आनन्दित गर्नको लागि ठुलो ठाउँ चाहिँदो रहेनछ, सानै ठाउँमा पनि खुसी भइदो रहेछ भन्ने कुरा चाहिँ यो सानो चिया बगानले सिकायो, जहाँ चाहिँ एकदमै नयाँ पलाएको चिया बगानका मुनाहरूले, चियाका पातहरूले मनै मनमा माया चाहिँ तिनपाते गरेको महसुस भयो। अर्को भागमा अब हामी जाँदैछौँ तारगाउँ।